Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रिय गौरवको आयोजनाको रूपमा परिचित माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले आजदेखि बिजुली उत्पादन गर्ने भएको छ। कुल 456 मेगावाट क्षमताको सो आयोजनाको पहिलो युनिटबाट बिजुली उत्पादन गर्न लागेको हो। आयोजनाका प्रवक्ता डाक्टर गणेश नेउपानेका अनुसार सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले अपराह्न 4 बजे भर्चुअल माध्यमबाट आयोजनाको उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। उहाँका अनुसार आयोजनाको पहिलो युनिटको क्षमता 76 मेगावाट रहेको छ। प्रणालीको माग अनुसार बिजुली उत्पादन हुने प्रवक्ता नेउपानेले जानकारी दिनुभएको छ। आयोजनाले हिजो मात्रै विद्युत गृह रहेको गोगरदेखि खिम्तीसम्मको कुल 47.2 किलोमिटर लामो 220 केभी क्षमताको प्रसारण लाइनमा बिजुली पठाएर चार्ज गरेको छ। आयोजनाले शनिबार मात्रै ढल्केबरदेखि न्यू खिम्ती सबस्टेसन बीचको लाइन चार्ज गरेको थियो। यस्तै जीआईएस समेत चार्ज भएको छ। सूचना प्रणालीका अनुसार लागि अप्टिकल फाइबर समेत जोडिएको छ। आजसम्म आयोजनामा जडान गरिएका उपकरण नो लोडमा चलाइएको थियो भने अब सोमबारदेखि ती उपकरणलाई लोडमा चलाइने भएको छ। आयोजनाबाट उत्पादित बिजुली विद्युत गृह रहेको गोगरबाट न्यू खिम्ती सबस्टेसन हुँदै ढल्केबर पुग्नेछ। प्रवक्ता नेउपानेका अनुसार ढल्केबर सबस्टेसनबाट राष्ट्रिय प्रसारण प्रणालीमा जोडिनेछ। उद्घाटनको आवश्यक तयारी पूरा भएको जानकारी दिँदै प्रवक्ता नेउपानेले नेपाली जनताले विगत 10 वर्षदेखि देखेको सपना पूरा हुने भएको प्रतिक्रिया दिएका छन्। स्वदेशी लगानीमा नै हालसम्मै ठूलो आयोजना सम्पन्न भएको हो। यस्तै यही असार मसान्तभित्र आयोजनाको अर्को एक युनिटबाट समेत बिजुली उत्पादन गर्ने आवश्यक तयारी गरिएको छ। प्रकृति विपत्ति तथा अनेकन समस्यासँग जुझ्दै स्वदेशी लगानीकै सबैभन्दा ठूलो आयोजना अन्तिम चरणमा पुगेको हो। आयोजनाबाट उत्पादित बिजुली राष्ट्रिय प्रणालीमा जोड्नका लागि यही असार 13 गतेदेखि 19 गतेसम्म आवश्यक तयारी गरिएको थियो। त्यसमा विशेष गरी प्रसारण लाइन व्यवस्थापनको काम गरिएको डाक्टर नेउपानेले जानकारी दिएका छन्। माथिल्लो तामाकोशीको विद्युत गृहबाट आएको 220 केभी क्षमताको प्रसारण लाइनलाई न्यून खिम्तीमा रहेको सबस्टेसनमा जोडिएको छ। नेपाल विद्युत प्राधिकरणको प्रणाली सञ्चालन विभागले यही असार 12 गते एक सूचना मार्फत राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी विद्युत राष्ट्रिय विद्युत प्रणालीमा जोड्ने कार्यक्रम भएकाले खिम्ती लामो साँघु 132 केभी प्रसारण लाइन बन्द हुने जानकारी दिएको थियो। सो अवसरमा प्रणालीमा विद्युत अपुग हुने भएकाले ढल्केबरदेखि कोहलपुरसम्मका सबस्टेसनहरूबाट विद्युत आपूर्ति हुने क्षेत्रका औद्योगिक ग्राहकको छोटो समयका लागि विद्युत कटौती भएको थियो। त्यस समयमा प्राधिकरणको कुलेखानी जलाशयको पानी प्रयोग गरी यथाशक्य विद्युत कटौतीको समय कम गर्ने प्रयास गरेको थियो। यस अघि आयोजनाको सुरुङमा पनि पानी हालेर परीक्षण लगायतका काम नियमित गरिएको थियो। सुरुवाती लागत रु 35 अर्ब रहेको भए पनि अमेरिकी डलरको मूल्यमा आएको उतार चढाव, ब्याज लगायतका कारण लागत भने बढेर झन्डै रु 80 अर्बको हाराहारीमा पुगेको छ। तत्कालीन प्रधानमन्त्री झलनाथ खनालले सो आयोजनाको शिलान्यास गर्नुभएको थियो।